नमस्कार साथीहरू, टेक इन नेपालीमा तपाईलाई स्वागत छ। म अझै तपाईहरुलाई आज एउटा यस्तो टिप्सको बारेमा जानकारी दिनेछु जुन कि तपाईको सेक्युरिटीको बारेमा हुनेछ। त्यो एउटा यस्तो सेक्युरिटी जुन कि तपाईले त्यसलाई फलोअप गर्नुभयो भने तपाईको सारा चिज अब एउटा डाटा सेभ हुनेछ। स्पेसली त्यो तपाईको फेसबुक हो। आज जुन कुरामा मैले तपाईलाई फेसबुकको बारेमा भनेको छु, सेक्युरिटीको बारेमा, फेसबुकको सेक्युरिटी जुन कि तपाईले यदि तपाईले त्यो कुराहरू फलो गर्नु भने तपाईको फेसबुक एकाउन्टहरू कसैले पासवर्ड थाहा पायो भने उसले लगइन गर्न सक्छ अथवा उसले ह्याक गर्न सक्छ। यदि अरू कुनै व्यक्तिले पनि तपाईको फेसबुकहरू ह्याक गर्न सक्छ यदि तपाईले त्यो चिजहरू फलो गर्नु भएन भने। गर्न सक्छ नगर्न सक्छ त्यो आफ्नो ठाउँमा छ, तर चाहे भने अरू कसैले गर्न सक्छ। यदि तपाईले त्यो कुराहरू फलो गर्नुभयो, जुन कुरा मैले अहिले भन्न गइरहेको छु त्यो कुरा फलो गर्नुभयो भने चाहिँ त्यो कुराबाट तपाईहरू सुरक्षित हुनुहुनेछ। हल्का अलिकति भिडियो लामो छ, कृपया लास्टसम्म हेरिदिनु होला। यदि लास्टसम्म हेर्नु भएन भनेदेखि बुझ्न अलिकति गाह्रो हुनेछ। यदि बुझ्न अलिक गाह्रो भयो भने पुस गर्दै हेर्नुहोस्, अवश्य नै बुझ्नुहुनेछ। ल त अब सुरु गरौँ। सबैभन्दा पहिला तपाईँ आफ्नो फेसबुक कसरी युज गर्नुहुन्छ त्योमा ध्यान दिनुहोस्। कसैले लाइटबाट युज गर्छ, कसैले फेसबुक आफ्नै एपबाट युज गर्छ, कसैले ब्राउजरबाट युज गर्छ। तर जहाँबाट युज गरे पनि यसको मेथड चाहिँ एउटै छ, जुन कि फरक फरक छैन एप्लिकेसन अनुसार। सिम्पली तपाईँ फेसबुकमा जानुहोस्। अहिले म तपाईँलाई लाइटबाट देखाइरहेको छु। जस्तो लाइटबाट देखाइरहेको छु। तपाईँको लाइटबाट गए पनि जहाँबाट गए पनि तपाईँ के गर्नुहोस्, सेटिङमा जानुहोस्, फेसबुकको सेटिङमा जानुहोस्। तपाईँ सेटिङमा गइसकेपछि सबैमा एउटै अप्सन हुन्छ, सबैमा एउटै अप्सन सेम हुन्छ, एकाउन्ट सेटिङ। कसैको तलमाथि होला त्यो आफ्नो ठाउँमा छ, तर एकाउन्ट सेटिङमा गएर एकाउन्ट सेटिङमा जानुहोस्। एकाउन्ट सेटिङमा गएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सबै अप्सनहरू डेस्कटपमा पनि सेम यस्तै देखिन्छ, कम्प्युटरहरूमा हेर्नुभयो भने सेम यस्तै देखिन्छ, मोबाइलमा पनि सेम यस्तै देखिन्छ। फरक त्यति हो, त्यो वाइड एङ्गलमा देखिन्छ। अब यहाँ चाहिँ तपाईँको अब नर्मली एउटा सानो स्क्रिनमा यस्तै देखिन्छ। त्यसपछि तपाईँ यहाँ जान सक्नुहुन्छ जनरल सेक्युरिटी एन्ड लगइन अप्सनमा जानुहोस्। सेक्युरिटी एन्ड लगइन अप्सनमा गइसकेपछि यहाँ तपाईँको फर्स्टमा तपाईँले के सेटअप गर्नुपर्ने हुन्छ भनेदेखि यहाँ एउटा अप्सन दिएको हुन्छ, get alert about unrecognised login भनेर दिएको छ। यो चाहिँ अन गर्नुहोला। यो अन गऱ्यो भने कस्तो हुन्छ भनेपछि जस्तो यदि कसैले कहीँ अन्तबाट लगइन गर्यो अथवा कहीँ तपाईँको आइडी लगइन गर्यो भनेदेखि तपाईँको त्यो इमेल, जुन इमेलबाट तपाईँले आइडी लगइन गर्नुभएको छ त्यो इमेल अथवा तपाईँको त्यो नोटिफिकेसन जस्तो तपाईँले फेसबुक चलाइराख्नु भएको छ, सपोज यस्तो फेसबुक चलाइराख्नु भएको छ, जस्तो यहाँ तपाईँहरूको नोटिफिकेसन आउँछ होला, कसले तपाईँको फोटो लाइक गर्यो, सेयर गर्यो, के के गर्यो, एक्सेप्ट गर्यो भन्ने नोटिफिकेसन। त्यस्तै यहाँ तपाईँको अर्को एउटा नोटिफिकेसन पनि आउँछ कि तपाईँको आइडी अन्त कहीँ लगइन गरिएको छ भनेर। त्यसपछि तपाईँले थाहा पाउन सक्नुहुन्छ कसैले लगइन गर्यो भने चाहिँ त्यसपछि तपाईँ तुरन्त आफ्नो पासवर्ड चेन्ज गरेर सकेर आफ्नो एकाउन्ट बचाउन सक्नुहुन्छ, एउटा कुरा त्यो। त्यसपछि यहाँ तपाईँले त्यो नोटिफिकेसन पनि अन गर्नुहोस्। त्यो पनि तपाईँको लागि एकदम उचित हुन्छ, किनकि त्यो कसैले नचाहिँदो ठाउँबाट यदि लगइन गर्यो भने चाहिँ तपाईँलाई कमसेकम नोटिफिकेसनद्वारा त थाहा हुन्छ कि ओहो कसैले कहीँ लगइन गर्यो भने तपाईँले आफ्नो एकाउन्टलाई तुरन्त पासवर्ड चेन्ज गरेर अथवा के गरेर तपाईँले सेभ गर्न सक्नुहुन्छ, पहिलो कुरो। दोस्रो कुरो, त्यसमा यसलाई तपाईँले अन गर्नुहोस्। मैले अन गरेको छु। यदि यहाँ तपाईँको अन छ अफ छ भने चाहिँ एडिटमा गएर यो चाहिँ गेट नोटिफिकेसनमा टिक लगाएर सेभ गर्नुहोस्। इमेलमा जानुहोस्, get notification, get email alert भनेर यसमा पनि सेभ गर्नुहोस्। यो दुईटा चाहिँ हमेसा अन राख्नुहोस्। त्यसपछि तपाईँ यहाँ फेरि अर्को एउटा के छ भनेदेखि यहाँ यो तल छ नि login with a code from your phone as well as a password, यो जुन छ नि यो चाहिँ हमेसा अन गर्नुहोस्। यो कस्तो हुन्छ भनेपछि यसमा सेटअप गर्नुपर्ने हुन्छ। यो कस्तो भनेपछि तपाईँले यसमा मोबाइल नम्बर राख्न सक्नुहुन्छ स्पेसली। जस्तो तपाईँले यदि फेसबुक युज गरिराख्नु छ, तपाईँले मोबाइल नम्बर 100% युज गरिराख्नु भएको हुन्छ। त्यस्तो अवस्थामा तपाईँले मोबाइल नम्बर राख्यो भनेपछि कस्तो हुन्छ भनेपछि तपाईँले एकचोटि लगइन गर्नुभयो, ठिक छ, आफ्नो पासवर्ड हाल्नु, आइडी हाल्नुभयो, पासवर्ड हाल्नुभयो, त्यसपछि तपाईँको त्यहाँ एउटा अप्सन हुन्छ, पासवर्ड लगइन जब गर्नुहुन्छ, गर्ने बित्तिकै त्यहाँ अर्को एउटा फेसबुक पासवर्ड भनेर सोध्छ, फेरि अर्कोचोटि एउटा पासवर्ड सोध्छ। त्यो पासवर्ड भनेको कस्तो भनेपछि तपाईँले त यहाँ जुन नम्बर हाल्नुभयो, राख्नुभयो, त्यो नम्बरमा तपाईँको फेसबुकबाट एसएमएस जान्छ एउटा कोड, जुन कोड हानेर फेरि लगइन गर्नुपर्छ। त्यस्तो गऱ्यो भनेदेखि कस्तो हुन्छ भनेपछि सेक्योर हुन्छ। यदि तपाईँको आइडी पासवर्ड कसैलाई थाहा छ भनेदेखि त्यसले लगइन गर्न खोज्यो भनेपछि तपाईँको मोबाइलमा कोड आउँछ, त्यो कोड जबसम्म त्यो कोड त्यो उसले हाल्न सक्दैन तबसम्म त्यो उसले लगइन आफ्नो मोबाइलमा, त्यसले मोबाइल अथवा डिभाइस कुनै पनि डिभाइसमा त्यसले लगइन गर्न सक्दैन। त्यही भएर यो चाहिँ एकदम बेस्ट हुन्छ। तर यस्तो अवस्थामा फेरि अर्को बेफाइदा फेरि के छ भनेदेखि अब तपाईँले यहाँ त्यो फोन नम्बर राख्नुभयो, बाइचान्स त्यो फोन नम्बर हरायो भनेदेखि फेरि त्यसपछि फेरि पासवर्ड फर्गेट गरेर अर्को मेथडबाट तपाईँले लगइन गर्नुपर्ने हुन्छ। तर यदि तपाईँसँग त्यही नम्बर युज गरिरहनु छ, यही डिभाइसमा चलाउनु छ भनेपछि एकचोटिलाई तपाईँको डिभाइसलाई चाहिँ एकचोटिलाई माग्छ, तर अर्कोचोटि लगइन गर्दा माग्दैन। तर अरूहरूले यदि युज गर्न खोज्यो भनेदेखि, अरूहरूले युज गर्न खोज्यो भनेदेखि तिनीहरूकोमा त्यो पासवर्ड माग्छ, जुन पासवर्ड तपाईँको यो मोबाइलमा रहेको नम्बरमा आउँछ, त्यो पासवर्ड नथाहा पाएसम्म उसले खोल्न सक्दैन। यो चाहिँ एकदमै सेक्योर भएको हुनाले सकेसम्म यो चाहिँ तपाईँले टर्न अन गरेरै राख्नुहोस् होइन, तपाईँको लागि बेस्ट हुन्छ। जस्तो म यो अन गर्छु, अन गर्नुको लागि सिम्पली त्यही एकाउन्ट सेटिङमा जानुहोस्, एकाउन्ट सेटिङमा गएर सेक्युरिटी एन्ड लगइनमा जानुहोस्। त्यसपछि यहाँ यो अप्सन छ टु फ्याक्टर भन्ने, यसमा जानुहोस्। त्यसपछि यहाँ गएर स्टार्टअप सेटअपमा गएर यहाँ तपाईँले पासवर्ड हाल्नुहोस्। पासवर्ड जुन तपाईँको खास फेसबुक पासवर्ड हो, म पासवर्ड हान्छु। पासवर्ड हानेर भएपछि कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि यहाँ स्टार्ट सेटअप भन्ने हुन्छ, ठिक छ, स्टार्ट सेटअप गर्नुहोस्। त्यसपछि यहाँ कन्टिन्यू भनेर सोध्छ, अनि यहाँ चेन्ज फोन नम्बर। यहाँ मैले आफ्नो मोबाइलमा एउटा फोन नम्बर राखेको छु, आफ्नो फेसबुकमा एउटा फोन नम्बर राखेको छु, त्यही फोन नम्बरलाई यसले आफै डिटेक्ट गरेको छ, त्यही भएर त्यसले कन्टिन्यू भनेको छ, कन्टिन्यू भनिरहेको छ। यदि तपाईँले अर्को फोन नम्बर, यदि अर्को नम्बर युज गरिराख्नु छ भने त्यो नम्बर राख्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँले चेन्ज फोन नम्बर गर्न सक्नुहुन्छ। जस्तो म चेन्ज फोन नम्बरमा जान्छु। चेन्ज फोन नम्बर पछि यहाँ रिजन छ होइन, कतार अलरेडी सिलेक्ट छ। यदि अन्त कहीँ हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ यो आफ्नो कन्ट्रीहरू, ठिक छ। कतार अहिले सिलेक्ट छ, ओके। त्यसपछि म यहाँ आफ्नो नम्बर 28 नम्बर हाने, कन्टिन्यू गरिदिनुहोस्। You have already confirm that number भन्छ, त्यही भएर यदि तपाईँले हाल्नुभएको छैन भने हाल्नु होला। मैले चाहिँ हालिसकेको हुनाले यस्तो इरर आएको छ। म ब्याक जान्छु, म सिधा यहाँबाट कन्टिन्यू गर्छु। कन्टिन्यू गरिसकेपछि कन्फर्मेसन कोड भन्छ, हो यही कन्फर्मेसन कोड आउँछ यदि उसले लगइन गर्नु खोज्छ। हेर्न सक्नुहुन्छ यो फेसबुकबाट आइसकेको छ मलाई कन्फर्मेसन कोड, ठिक छ। म त्यो एसएमएस ओपन गर्छु, एसएमएसमा त्यो कोड हेर्छु, देख्न सक्नुहुन्छ यहाँ कोड आइसकेको छ 733924। अब त्यहाँ गएर त्यही कोड हान्नुहोस्, 7339 733924 924 924 कन्टिन्यू। यसले सोधिरहेको छ no thanks required code right away, check गर्न सक्नुहुन्छ तपाईँले राइट अवे, ओके। त्यसपछि तपाईँले केही गर्न पर्दैन, यो तपाईँको भइसकेको छ। त्यसपछि सपोज म लगआउट गरौँ, फेरि म लगइन गर्छु। लगइन गरिरहेको छु, यो अहिले सिधै लगइन भइगयो। यदि कसैले अन्त कहीँ लगइन गर्न खोज्यो भनेदेखि यो पासवर्ड माग्छ। सपोज जस्तो म यहाँ अन्त कहीँ गएर लगइन गर्छु, जस्तो म युसी ब्राउजरमा लगइन गर्छु। अब हेर्नुहोस्, म यहाँ फेसबुकमा गएँ। जस्तो सपोज कसैलाई पासवर्ड तपाईँको थाहा छ अथवा त्यसले ह्याक गरेको छ भनेदेखि अब हेर्नु कस्तो हुन्छ। इमेल आइडी मैले पासवर्ड हानिसकेको छु, मैले लगइन गरेँ।
लगइन गर्ने बित्तिकै हेर्नुहोस् कोड माग्यो। यो कोड जस्तो अब जस्तो अघि नैको एसएमएसको कोड त्यो हान्न हुन्न, जस्तो यस्तो कोड माग्यो, यदि तपाईँले त्यो नोटिफिकेसन अन गर्ने बित्तिकै आफैले जो अरूले गरे त अब त्यसले खोल्ने सक्ने कुरै भएन होइन, अब त्यसले पासवर्ड थाहा पाए पनि केही खोल्न सक्दैन होइन, किनकि तपाईँको मोबाइलमा माथि त्यो कोड आउँछ। तर यदि तपाईँले आफैले खोल्न चाहनुभयो र पनि यस्तो आयो भनेपछि तपाईँले यहाँ के गर्नु छ भनेपछि यो तलको जुन अप्सन जुन छ यो सबमिट कोड माथिको हो, यो अप्सनलाई एकचोटि क्लिक गर्नुहोस्, ठिक छ। त्यसपछि यहाँ क्लिक गरिसकेपछि के गर्नु, यहाँ send me text message with my login code भनेर यसमा क्लिक गर्नुहोस्। ठिक भयो, कन्टिन्यू गर्नुहोस्। अब फेसबुकले तपाईँको मोबाइल नम्बरमा एसएमएस पठाउँछ, हेर्नु आइसकेको छ एसएमएस, ठिक छ। एसएमएस आइसक्यो, गएर हेर्नुहोस् त्यो कोड कुन चाहिँ हो। जस्तो यसमा 956183, 956183। अब यो कोड हानिसकेपछि सबमिट कोड गर्नुहोस्। अब यहाँ सोध्छ, यदि यहाँ यो सेभ ब्राउजर गर्नुभयो भने दोबारा माग्दैन, यदि don't save गर्नुभयो भने चाहिँ फेरि अर्कोचोटि यसमा लगइन गर्दाखेरि माग्छ। तर तपाईँले आफ्नो एप्लिकेसनमा सेभ गर्नुभएको छ भने त्यसमा चाहिँ एकचोटि यो कोड माग्छ, पहिलो नोटिफिकेसन अन गरेपछि त्यसपछि चाहिँ यो कोड माग्दैन। हस् त अहिलेलाई यति नै, अर्को भिडियोमा भेटौँला, बाई। यति सब देखिसकेपछि तपाईँहरूले थाहा पाउनुभयो होला, बुझ्नुभयो होला अब फेसबुकमा के कसरी आफ्नो फेसबुकमा आफ्नो नम्बरहरू राखेर अथवा के कस्तो नोटिफिकेसनहरू अन गरेर तपाईँले आफ्नो फेसबुकलाई बचाउन सक्नुहुन्छ ह्याक हुनबाट, अथवा यदि आफ्नो तपाईँको साथी अथवा पार्टनर कोही कसैले यदि पासवर्ड थाहा पाएको छ भनेदेखि ऊबाट बचाउने तरिका अब तपाईँले थाहा पाउनुभयो होला। आशा छ मलाई यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। यदि मन पर्यो भनेदेखि लाइक गर्न नबिर्सिनु होला, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, साथमा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेलाई छुट्यौँ, जय नेपाल।